अब यसको कारणमा जाउँ है त। हेर्नु, यसको कारण म तपाईँलाई सिम्पल भाषामा भन्न चाहन्छु। 2093 सालसम्म को को प्रधान न्यायाधीश हुने, तपाईँले अघि भन्नुभएको परम्पराको शब्द यदि प्रयोग गर्ने हो भने 2093 सालसम्म को प्रधान न्यायाधीश हुने, अहिले हामी 2083मा छौँ, अबको 10 वर्षपछिसम्म को प्रधान न्यायाधीश हुने भन्ने कुरा चाहिँ त्यहाँ नियुक्ति भएको आधारमा र उहाँहरूको जन्मको आधारमा फिक्स छ सर्वोच्च अदालतमा।
थियो भनौँ न अब त।
फिक्स थियो है, अब त्यो तोडिएको देखिन्छ।
तोडियो त्यो।
अब परम्पराको नाउँमा तपाईँले यो ढङ्गको सेटिङ गर्न मिल्छ?
ए।
यो ढङ्गको सेटिङ, तपाईँ नजन्मिँदै राजा, जन्मिन साथ राजा बनाउने परम्परालाई तपाईँ हिजो फ्यालेर आउनुभयो, हामीले फ्यालेर आयौँ। गणतन्त्र भने त हामीले त्यसरी ल्यायो नि त, राजालाई फ्याले हो नि त। अब यसपछि काङ्ग्रेसले सिफारिस गरेको प्रधान न्यायाधीश हुने, यसपछि एमाले सिफारिस गरेको प्रधान न्यायाधीश हुने, यसपछि फलानु प्रधान न्यायाधीश हुने, यसपछि फलानु प्रधान न्यायाधीश हुने भनेर 2093 सम्मको लागि गरिएको सेटिङमा रहनुभएका श्रीमानहरू योग्यतम न्यायाधीशहरू, क्षमतावान न्यायाधीशहरू गलत सेटिङको कारणले आज उहाँहरू चाहिँ भिक्टिम हुनु परेको छ, आज उहाँहरू पीडित हुनु परेको छ। हेर्नुहोस्, यो हामी जस्ता वकिललाई धेरै दुःख लागेको छ। अब हामी दुःख लाए पनि धेरै दुःख हामी किन व्यक्त गर्न सकिरहेको छैनौँ भन्दा, अब यसपछि तपाईँ, यसपछि तपाईँ, यसपछि तपाईँ, ग्यारेन्टी तपाईँ, काम गरे पनि तपाईँ, काम नगरे पनि तपाईँ, न्यायालय सुधार गरे पनि तपाईँ, नगरे पनि तपाईँ, यो चाहिँ हुँदैन। यो सेटिङ गलत छ, हामीले भनेरै आएको हो। हेर्नु, भनेरै आएको हो। जो जो मान्य श्रीमानहरू सर्वोच्च अदालतमा न्यायाधीश हुन सेटिङको आधारमा जानु भएको छ, यो जानु हुँदैन थियो। उहाँहरू जस्तो सक्षम योग्य व्यक्तिहरू, हेर्नुहोस्, यो सेटिङको मामलामा म चाहिँ जान्न भन्नु पर्थ्यो, किनभने के संविधानको धारा त्यो परिवर्तन गर्न सक्नु पर्थ्यो, धारा 129 को 3 होइन, त्यहाँ सिनियरिटीको आधारमा गरिनेछ अथवा संवैधानिक परिषदले योग्यतमको आधारमा गर्नेछ भनेर लेखे भए एउटा कुरा हुन्थ्यो। अब संविधानमा त्यो धारा लेखियो र यतातिर सेटिङ गरियो, 93 सालसम्म यसपछि फलानु हुन्छ, यसपछि फलानु। तपाईँ अर्को कुरा पनि म तपाईँलाई भन्छु, अदालतभित्रको कुरा हो यो। न्यायाधीशहरूको ग्यादरिङ हुन्छ, हामी त न्यायाधीश होइन तर पनि थाहा हुन्छ नि त्यहाँभित्रको कुरा। न्यायाधीशका म्याडमहरू त्यहाँ हुन्छ, हेर्नु, त्यहाँ ल्याएर खुवाइपियाइ गर्ने काम हुन्छ, मतलब काम गर्ने मान्छेहरूले गर्छन् नि। अब बालुवाटार जाने मान्छे हो कि होइन? यो बालुवाटार जाने भनेको प्रधान न्यायाधीश हुने हो कि होइन? बालुवाटारमा क्वार्टर छ, बालुवाटार भोलि जानेवाला छ भने उसलाई गर्ने ट्रिट बेग्लै छ। बालुवाटार जाने होइन भन्ने बित्तिकै उहाँको श्रीमतीलाई अथवा उहाँलाई गर्ने ट्रिट बेग्लै छ सर्वोच्च अदालतमा।